बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। बितेका दिनहरूदेखि हामी भजनसङ्ग्रह 48लाई हेरिरहेका थियौँ। आज पनि हामी भजनसङ्ग्रह 48 को 9 देखि 11लाई आज हेर्नेछौँ। आउनुहोस् पहिला यसलाई पाठ गरौँ अनि यसको अध्ययनमा हामी जानेछौँ।
हे परमेश्वर, तपाईको मन्दिरभित्र हामी तपाईको अचुक कृपामाथि ध्यान गर्छौँ। हे परमेश्वर, तपाईको नाउँ जस्तो छ त्यस्तै पृथ्वीको पल्लो छेउसम्मै तपाईको प्रशंसा पुग्दछ। तपाईको दाहिने बाहुली धार्मिकताले भरिएको छ। सियोन पर्वत हर्षित हुन्छ, यहूदाका गाउँहरू तपाईका न्यायको कारण रमाउँदछन्।
आमेन। जसरी हामीले यहाँ यस भजनमा देख्यौँ, कोराका वंशहरूले परमेश्वरलाई भनिरहेका छन् कि हे परमेश्वर, तपाईँको मन्दिरभित्र हामी तपाईँको अचुक कृपामाथि ध्यान गर्छौँ। प्रिय श्रोताहरू, कल्पना गर्नुहोस्, उनीहरूको लागि सबैभन्दा राम्रो र निकटतम ठाउँ परमेश्वरको मन्दिर थियो। त्यहाँ उनीहरू परमेश्वरले गर्नुभएका सबै कुराहरू सम्झिने गर्थे। उहाँले कसरी बचाउनु भयो, कसरी रक्षा गर्नुभयो, अनि अहिले उनीहरूलाई उहाँको यति नजिक पनि ल्याउनु भयो। भजनसङ्ग्रह 111:4 भनेको जस्तै परमेश्वरले आफ्ना आश्चर्य कर्महरूलाई सम्झन लायक बनाउनु भएको छ। त आजको बिहानी प्रिय मण्डली, यो हाम्रो लागि पनि हो। जब हामी मण्डलीको रूपमा एक ठाउँमा भेला हुन्छौँ त्यति बेला ठुलो कुरा हुन्छ। प्रभु येशू आफै हाम्रो माझमा हुनुहुन्छ। उहाँले भन्नुभयो नि मत्ती 18:20 जहाँ 2 र 3 जना मेरो नाउँमा भेला हुनेछन् उनीहरूको बीचमा उपस्थित हुन्छु। प्रभु येशू आफै माझमा हुनुभएको ठाउँभन्दा राम्रो र असल अरू केही पनि छैन। अनि हामी त्यहाँ भेला भएर के गर्छौँ? उहाँलाई सम्झन्छौँ, उहाँको बारेमा सोच्छौँ। विशेष गरी प्रभुभोजको समयमा हामी उहाँको मृत्युलाई सम्झेर घोषणा गर्छौँ। उहाँले भन्नुभयो जस्तै पहिलो कोरिन्थी 11:23 र 23 वा 24-25 भन्नुभएको छ नि, यो कचौरा मेरो रगतमा नयाँ करार हो। प्रिय श्रोताहरू, हरेक पटक जब तपाईँ हामी एक ठाउँमा भेला भएर यो गर्छौँ, हामी उहाँको अटल प्रेमलाई सम्झन्छौँ। क्रुसमा बगाएको रगतले हाम्रो पाप माफ भएको छ। हामी परमेश्वरका सन्तान बनेका छौँ अनि सधैँको आशिष पाएका छौँ। तर दुःखको कुरा यसमा पनि धेरै पटक धेरै विश्वासी जनहरू प्रभुभोजको लागि भेला त हुन्छन्, तर आफ्नो जीवनलाई नजाँचिकन, आफ्नो जीवनको बारे परमेश्वरसँग सम्बन्ध ठिक नगरिकन प्रभुको मृत्युमा भागीदारी त हुन्छन्, तर फेरि आफूमाथि दण्ड पनि ल्याउँछन्। अगाडि हामी यो विषयमा हेर्ने हो भने परमेश्वरको मनको चाहना हो अनि उहाँले उहाँलाई प्रेम गर्नेहरूको मन पनि त्यति नै तातिएको उहाँ चाहनुहुन्छ। यशायाको पुस्तक 26:8 जस्तै कि हाम्रो मन उहाँको नाम र उहाँको सम्झनातर्फ तानिन्छ। संसारमा यस्तो भेटघाट यानि मण्डलीको त्यो भेला र उहाँको सम्झनाभन्दा राम्रो अरू केही पनि छैन। त्यसैले आज यस बिहानी हौसला पाउनुहोस्। यदि तपाईँ येशूलाई प्रेम गर्नुहुन्छ भने तपाईँको मन उहाँका जनहरूसँग भेला हुन तानिनेछ। यो कुरालाई छोड्नुहुन्न। साना साना कुराले यसलाई नरोक्नुहोस्। उहाँ माझमा हुनुहुन्छ, त्यहाँ आनन्द छ, बल छ, नयाँ जीवन पर्खिरहेको छ। धेरै पटक हामी देख्छौँ गाउँघरतिर यता खेताला उता खेताला जाने भनेर धेरै विश्वासीहरू प्रभुको त्यस आराधनालाई छोडेर आफ्नो कामतिर जाने गर्छन्। प्रिय श्रोताहरू, त्यसले तपाईँमाथि न्याय ल्याउन सक्छ। अगाडि हामी बढ्ने हो भने ध्यान दिनु, जब हामी परमेश्वरको नाउँको धनीपनलाई बुझ्दै जान्छौँ, उहाँले हामीलाई र आफ्ना जनहरूलाई कसरी हेरचाह गर्नुभयो, बचाउनु भयो, छुटकारा दिनुभयो, हामी चुप लागेर बस्न सक्दैनौँ। 10 पदमा भनिएको छ, उहाँको प्रशंसा पृथ्वीको अन्त्यसम्म पुग्छ। उहाँको नाउँ ठुलो छ, केवल हाम्रो सानो घरमा मात्र होइन, सम्पूर्ण संसारमा। हामीले उहाँको महिमा आफैसँग मात्र राख्नुहुन्न वा सानो समूहमा मात्र भन्नुहुन्न। जति सक्दो टाढा टाढा उहाँको प्रशंसा फैलाउनुपर्छ। आफ्नो कुराकानीमा, आफ्नो गवाहीमा, आफ्नो दैनिक जीवनमा उहाँको विश्वास योग्यताको कुरा गर्नुहोस्। अनि पद 11 सुन्दर कुरा छ, परमेश्वरको दाहिने हात धार्मिकताले भरिएको छ। उहाँले गर्नुहुने हरेक काम उहाँको वचनअनुसार न्यायपूर्ण हुन्छ। उहाँ कहिल्यै अन्याय गर्नुहुन्न, कहिल्यै आफ्नो वाचालाई तोड्नुहुन्न। सबै काम धार्मिक छन् अनि त्यो धार्मिकता ख्रीष्टमा हामीलाई दिएको छ। यो देख्दा गुनासो हराउँछ, प्रशंसा मात्र बाँकी रहन्छ। उहाँलाई सम्मान गर्ने, उहाँमा गर्व गर्ने, उहाँमाथि झन झन भरोसा राख्ने अन्ततः कारणहरू छन्। त अन्त्यमा प्रिय मण्डली, आज हौसला पाउनुहोस्। तपाईँहरू त्यस्ता परमेश्वरका हुनुहुन्छ जसको प्रेम कहिले टुट्दैन। उहाँका जनहरू भेला हुँदा तपाईँहरू उहाँसँग सबैभन्दा निकट हुन सक्नुहुन्छ।
येशूको रगतले तपाईँहरूको लागि सधैँको करार बाँधिएको छ अनि तपाईँहरूले बोकेको सन्देश, उहाँको महानता सम्पूर्ण संसारले सुन्नुपर्छ। त्यसैले आज उहाँको उपस्थितिमा आनन्दित हुनुहोस्, उहाँको विश्वासयोग्यता सम्झनुहोस् अनि आफ्नो आवाज र जीवनले जति सक्दो टाढा उहाँको प्रशंसा फैलाउनुहोस्। उहाँ योग्य हुनुहुन्छ अनि उहाँ तपाईँसँगै हुनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। अनुग्रहकारी स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ प्रभु, तपाईँको बहुमूल्य वचन, तपाईँको प्रतिज्ञाको लागि जुन तपाईँले आफ्नो मण्डलीसँग गर्नुभएको छ। प्रभु, साँच्ची नै हामी प्रार्थना गर्दछौँ, यी अन्त्यका दिनहरूमा तपाईँमा अझै बढी भरोसा गर्न हामीलाई सिकाउनुहोस्। यो सम्पूर्ण जीवन तपाईँकै हातमा हामी सुम्पन्छौँ। प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि जय मसीह, प्रेज the lord, Maranatha.